तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
यसरी पिल्सेका छन्, यसरी रोडमा आएका छन्, किन हो? यो के भयो? मेरो नेताहरू हुन्, जे भए पनि भनेर सधैँभरि हुन्छ कि हुँदैन? कानमा तेल हालेर बसेको छ यो सरकार। हेर्नुहोस् न, किन भन्दाखेरि अब तपाईँहरू सबले बुझ्नुपर्छ र जान्नुपर्छ, यो सरकार ज्यान मारा हो। म ज्यान मारेर आएको त हो नि यिनीहरू, होइन र? त्यसैले ज्यान मार्नेहरूलाई नि कसैको माया हुँदैन क्या, कसैको माया हुँदैन, आफ्नो र आफ्नो इलावा कसैको माया हुँदैन यो ज्यान मारा, बुझ्नुभयो नि? ज्यान मारा यो सरकारलाई म अझै पनि यहाँबाट, मैले यहाँबाट अझै पनि भन्न चाहेँ कि यदि यस्तै गरिरह्यो भने नि, साँच्चै भनेको हामीलाई अदृश्य रूपमा त यिनीहरूले नङ्ग्याएका छन्, होइन? हामी दिदी बहिनी पूर्वदेखि पश्चिमसम्म सबै नङ्ग्याएका छन्, चाहे लोग्ने मान्छे होस् चाहे आइमे मान्छे होस्, तिनीहरूले हामीलाई नङ्ग्याएका छन्। र यदि हामी साँच्चै नाङ्गेको तिम्रो ठाउँमा उभिनु पर्यो भने नि यिनीहरूलाई के हामी वार गर्छौँ, गर्छौँ, यो चिज पनि भन्छ नि। हामी महिलाले चाह्यो भने नि आसमानमा पुऱ्याउँछन् भने महिलाले चाह्यो भने पाताल मुनि पनि टार्न सक्छन् क्या, यति क्षमता चाहिँ आइमेमा हुन्छ क्या। त्यसैले आइमेलाई दुर्गा, काली, लक्ष्मी भनिँदैन नि, एउटा स्त्रीलाई दुर्गा, काली, लक्ष्मी हुँदैन क्या।
केमिकल पनि उसैको भएपछि अरूले त गुलाबी बाहेक अरू त केही हुन सक्दैन। अब सबभन्दा यो तेर्सो आन्दोलनले यो दलाल पुँजीवादको अन्त्य गर्नुपर्छ भन्ने कुरो मान्यता हो। अब अर्को कुरो गभर्नर उपगभर्नरहरूलाई एउटा क्वेसनै सोध्न पर्ने भयो। यहाँ दुई तिनजना दिदीबहिनीहरू भर्खरै आउनु भएको छ, उहाँहरूले लघुवित्तको ऋण।
स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। गुठी ऐन जारी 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 गर। स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। स्वर्गद्वारी मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। मोही किसानसँग गरिएको सम्झौता कार्यान्वयन गर। गुठी ऐन जारी गर। गुठी रुको रुको।
तपाईँले आफ्नो परिचयसहित आज लामो समयदेखि तपाईँले चाहिँ यो स्वर्गद्वारी गुठी आन्दोलनमा हुनुहुन्छ। आज कतिौँ दिन भयो र राज्यले तपाईँहरूको मागप्रति सुनवाई गरिराखेको छ कि छैन, अलिकति हामीलाई भनिदिनुहोस् न आफ्नो नाम चाहिँ।
नमस्ते, राम राम। मेरो नाम प्रवीण राई थारू, स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको सहसचिव एवं प्रवक्ता। हामी स्वर्गद्वारी गुठीका मोही किसानहरूको मोही पहिला आदिवासी भूमिपुत्र थारूहरूको जमिन खोसेर 1980 सालमा गुठी स्थापना गरियो। तिनलाई वास्तविक जमिनका मालिकलाई 27 सालको नातिले मोही भनियो र गुठीका नाममा पूर्जा बनाइयो। त्यसपछि मोही किसानहरूलाई चाहिँ मोहीको आधी जमिन दिने व्यक्तिको जग्गाको भए, यदि गुठीको जग्गाको भए रैकर गर्ने चाहिँ जुन कानुन संशोधन भइसकेपछि स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएकाले यसको जमिन खण्डीकृत नगर्नु नगराउनु भन्ने सर्वोच्चबाट फैसला गराएर मोही पूर्जाको हक समेत खाने र मोही पूर्जा समेत खारिजी गर्ने जुन काम भएको छ यो अन्यायपूर्ण छ। नेपालको संविधान नयाँ संविधान जारी भइसकेपछि त्यहाँ चाहिँ भोगाधिकार भएका मोहीका किसान गुठीका किसानहरूलाई जमिनको स्वामित्व दिने कानुन बनाएर भनेको हुनाले त्यसअनुसार कानुन बनाएर न्याय दिनुपर्छ भन्ने मागसहित हामी आन्दोलनमा छौँ। यही आन्दोलनको क्रममा 2080 चैत 7 गते यही भूमि सुधार मन्त्री अहिलेका बलराम अधिकारीको उपस्थितिमा अविलम्ब कानुन बनाएर समस्या समाधान गर्ने सम्झौता पनि भयो। त्यो सम्झौता एक वर्ष बित्दासम्म कार्यान्वयन नभएपछि हामी 44औं दिनदेखि हामी अहिले अनिश्चितकालीन धरनामा छौँ। तर अनिश्चितकालीन धरनाको 44औं दिन पुग्दा पनि राज्यले ठोस रूपमा मोही किसानको समस्या समाधान गर्नको लागि कुनै पनि काम नगरेको कारणले हामी यो 38 जनाबाट सुरु गरेको धरना कार्यक्रममा जनसङ्ख्या पनि थपिरहेका छौँ र अहिले 150को सङ्ख्यामा पुगेका छौँ र निरन्तर जारी राखेका छौँ।
जस्तो अब तपाईँहरूले चाहिँ पटक पटक सरकारसँग वार्तामा पनि बस्नुभयो, सरकारले चाहिँ वार्ताको पहल र अब समस्याको समाधान गर्ने भन्दा पनि अब तपाईँहरूको प्रदर्शनमा चाहिँ उल्टै सरकारले हस्तक्षेप गर्ने र लाठीचार्ज गर्ने जस्तो परिस्थिति देखिन्छ। के छ सरकारको तपाईँहरूको समस्या समाधानमा सरकारको त्यति चाहिँ तदारुकता देखिँदैन नि, होइन?
हो, सरकारले सम्झौता गर्ने, सम्झौता कार्यान्वयन नगर्ने। अब 80 सालमा सम्झौता गरिसकेपछि उहाँहरूको माग जायज हो भन्ने कुरालाई राज्यले स्वीकार गरेको हो नि, र अर्को प्रतिबद्धता पनि गरेको हो नि। माग जायज छ र हामी गर्छौँ भनेर प्रतिबद्धता गर्ने र प्रतिबद्धता गरेर काम नगर्ने झुठो धातुवा कामचोर सरकार भन्ने प्रश्न हुँदैन। अविलम्ब काम गर्छु भन्ने सरकारले काम नगर्ने यो खालको कुरा र अहिले चाहिँ जसरी ल्याङ्गरिङ गर्ने बाटामा बस्दा पनि हामी तपाईँहरूको समस्या समाधान गर्छौँ, यही हिउँदे अधिवेशनमा पेश गर्छौँ भन्नुहुन्छ। अब त हिउँदे अधिवेशन पनि अन्त्य गर्नेलाई तेस्रो साता, यही चैतको तेस्रो साता अन्त्य गर्ने भन्ने कुरा भइसक्यो। भनेपछि कुनै पनि तयारी भएको छैन, भनेपछि फेरि सरकारले ढाँटिरहेछ भन्ने प्रश्न हुँदैछ नि। त्यस कारणले हामीले विश्वास छैन, तपाईँहरूले काम गर्नुहोस् भनेका छौँ, हामी यहीँ बसेका छौँ, संसदमा टेबल गर्नुभयो भने हामी घर फर्किन्छौँ भनेका छौँ। तर राज्यले यो समस्या समाधान गर्ने कुनै पनि नियत छैन। यो समस्यालाई टार्ने, बल्झाउने, यी किसानमाथि चाहिँ सधैँ राजनीति गर्ने, फेरि भोट बैंक बनाउने, फेरि जित्ने, यही खालको चाहिँ चक्रव्यूह रचिरहने चाहिँ राज्यको नियत देखिन्छ, राजनीतिक दलको नियत देखिन्छ। त्यस कारणले
चाहिँ जस्तो छ नि, सरकार त भयो, सरकार सँगसँगै अब विभिन्न चाहिँ प्रमुख राजनीतिक दलको नेताहरूलाई पनि भेट्ने, आफ्नो कुराहरू राख्ने गरिराख्नु भएको छ।
हो, हामी त अस्ति आन्दोलन सुरु हुनभन्दा पहिलेका तमाम फोटोहरू राखेका छौँ। पूर्व प्रधानमन्त्री कसैलाई छोडेका छैनौँ। दोस्रो तहका नेताहरू गगन थापा, विश्व प्रकाश शर्मा चाहिँ, त्यसै गरी शशाङ्क कोइराला, त्यसै गरी चाहिँ शङ्कर पोखरेल, विष्णु रिमाल लगायत चाहिँ उहाँहरू सम्पूर्णलाई भेटेका छौँ। त्यसै गरी हामी चाहिँ अरू चाहिँ साना दलहरू जनमतका सीके रावत, राजेन्द्र लिङ्गदेन, रेशम चौधरी लगायत रवि लामिछाने कसैलाई पनि हामी भेट्न बाँकी राखेका छैनौँ। सबैलाई भेटेका छौँ, कुरा राखेका छौँ। तपाईँहरूको मुहीको हक सबै जमिनमा सबैभन्दा बढी हक कसैको छ भने मुहीको छ भन्ने कुरा गर्छ। तपाईँहरूले जसरी पनि पाउँछ, हामीले संविधानमा पनि व्यवस्था गरेका छौँ भन्नुहुन्छ, काम भएको छैन, यो कुरा छ। हेर्नुहोस्,
र अब के गर्ने त? 44औँ दिनसम्म तपाईँहरूले चाहिँ आन्दोलन गर्ने अथवा यहीँ आएर चाहिँ प्रदर्शन मात्रै गर्दाखेरि चाहिँ सरकारले राज्यले सुनिराखेको छैन। अबको तपाईँहरूको चाहिँ कदम कस्तो हुन्छ?
अब हामी यो आन्दोलनको रणनीति फेरिसकेका छौँ। आज 4 बजे समय मागेका छौँ भूमि सुधार मन्त्रीलाई। हामी त्यहीँ गएर हाम्रो आगामी आन्दोलनका स्वरूप बताउँछौँ। हामीलाई तपाईँहरूप्रति विश्वास छैन। तपाईँहरूले चाहिँ अब हामी चाहिँ दाङमा नेता बहिष्कारका रूपमा 3500 जुन घरधुरी छ मोही किसानका, त्यहाँ नेता बहिष्कारका चाहिँ सबै घरमा कालो झन्डा टाङ्छौँ। त्यसपछि दाङमा राखे जुलुस गर्छौँ, एक एक घन्टा राजमार्ग बन्द गर्छौँ प्रत्येक दिन। त्यसपछि भएन भने दाङ बन्द गर्छौँ। दाङमा यहाँ पनि अब हामी 500 किसान बनाउँछौँ, 150बाट 500 बनाउँछौँ। त्यो पनि सुनवाई भएन भने तेस्रो माग 1000 बनाउँछौँ। यसरी किसान थप्दै जान्छौँ र आन्दोलनको स्वरूप फेर्छौँ। हामी अब सडकमै सुत्छौँ, बाटो जाम गर्छौँ, संसद भवन सिंहदरबार छिर्ने प्रयास गर्छौँ। हामी यस्तो आन्दोलनको स्वरूप परिवर्तन गर्दैछौँ। अब
आन्दोलनले उग्र रूप लिन्छ।
हामी उग्र बनाउने चाहना त छैन, तर राज्यले हाम्रो आवाज नसुनाउनको लागि, राज्यलाई आवाज सुनाउनको लागि जस्तो आन्दोलन गर्नुपर्छ त्यो सबै प्रयास हामीले गर्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।